खबरदार यसलाई तलमाथि गरौला, खबरदार यसलाई तलमाथि गरौला जस्तो
87 अर्ब कुरो छ,
कुरो छ। उनीहरू 28मा लडिरहेछन्, 87 अरब पीडितहरू कहाँ छन् त? त्यो देखिँदैछ सबै अपराध हो भनेर। गाली भयो नि त, यो गाली हो, यो यस्तो रहेछ एमालेको बुद्धि, यस्तो हरामीको कुनै भाग्य भविष्य हुन्छ?
रवि लामिछाने यो प्रकरण अनि धरौटी यसरी दिँदै उत्तिर्दै जाने र पछि फेरि निस्केर आउने स्थिति भयो भने काङ्ग्रेस एमाले मिलिराख्नुपर्ने बाध्यता हुन थाल्यो अब डाक्टर साहब अन्तिमसम्म।
स्वार्थको त्यो अब अघि हामीले तर्क गऱ्यौँ, उनीहरूको बिचमा खटपट सुरु भयो कि कर्णालीको सरकारको कुरा, यहाँको लेखा समितिको कुरा, आर्जुको ब्याङ्कको भ्रमण, प्रकाश शरणको दिल्लीको भ्रमण, यसले उनीहरूमा छटपटाट भन्ने देखियो। केपी ओलीको निम्ता त्यहाँबाट आएन, उनीहरूमा चरम छटपटाट देखियो। माकुने पनि कराउन थाले, यो सरकार हुँदै भएन भन्न थाले, प्रचण्डले चाहिँ तिमीहरूको सरकार जाँदैछ भन्न थाले। यो सबलाई एक ठाउँमा राख्ने हो भनेदेखि त यहाँ त खटपट सुरु भयो भन्ने देखिन्छ। अब के हुन्छ त्यो त पर्खेर हेर्नुपर्छ, किनभने खबरदार यसलाई तलमाथि गरौला भन्नको लागि दलाल हुनु पर्यो होइन। अब अलिकति समालोचनात्मक कुरा उनीहरूलाई मनै पर्दो रहेनछ, त्यहाँ पनि उनीहरू गाली नै देख्दा रहेछन्। अब हामीले किन पो भारी बोक्नु पर्यो र? अब जे आइलाग्छ त्यो खप्नु पर्यो, थाप्नु पर्यो। एउटा कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ, हामीले नेतृत्व फेर्नुपर्छ। यो नेतृत्व नफेर्दासम्म हाम्रो माथि यही आइलाग्छ। अब उनीहरूलाई यही ठिक छ, ठिक छ, बोकिरहनु भारी, यो गलत लाग्छ भने भारी पन्छाउनुपर्छ, अर्को कुनै उपाय छैन।
जस्तै अब वैकल्पिक पार्टी भनिन्थ्यो, जस्तै रासपा, रविको यो प्रकरण हुँदाहुँदै पनि जनताले गलत गरेछन् यो पार्टीलाई यो अवस्था ल्याउनु, अथवा यसले के देखाउँछ डाक्टर साहब?
होइन, अब जनताको त छटपटाहट हो त्यो, उनीहरूलाई पुरानो नेतृत्वबाट हुँदैन भनेर उनीहरूले विकल्पको खोज्ने क्रममा त्यो निर्णय गरे, तर उनीहरू पनि उस्तै निस्के। समस्या त यहाँ हो नि। त्यस कारण हामीले हिजै के भनेको थियौँ, यो नगर तिमीहरूलाई यो गर्ने अधिकारै छैन, यो गल्ती गर्ने छुटै तिमीहरूलाई छैन, किनभने तिमीहरू त विकल्पको रूपमा आइरहेछ। तिमीहरूले के हो त तिमीहरूको वैकल्पिक कुरा त्यो देखाइदिनुपर्छ। भनेपछि अहिलेको सन्दर्भमा तिमीहरूले सत्ताको लागि होडबाजी नगर। यदि सत्ताको होडबाजीमा लाग्यो भनेदेखि अहिले जे भइरहेछ त्यो हुन्छ, मैले भनिदिएको थिएँ। उनीहरूलाई त्यो कुरा स्वीकार्य भएन, किनभने उनीहरू उस्तै थिए, ठोस मान्छे थिएनन्। यो सच्चाइ हो। अब यहाँबाट पनि हामीले सिकेर योभन्दा पनि राम्रो चिज निकाल्नेतिर हामी गयौँ भने विकल्प बन्छ, होइन भने रामेको ठाउँमा स्यामे आउँछ। उही जनयुद्ध गरेर प्रचण्ड यहाँ माथि आए, जनयुद्धको स्पिड त यहाँ काहीँ पनि छैन नि। उनीहरूलाई यो भन्ने बित्तिकै यो माओवादी विरोधी रहेछ भन्छन्, कुट्न खोजिहाल्छन्। एमालेलाई तिमीहरू ठिक गरिरहेको छैनौ भन्यो भने फेरि उनीहरूलाई त्यो गाली जस्तो लाग्दो रहेछ। यो बुद्धि जबसम्म बरकरार रहन्छ तबसम्म हामीले चाहेको कुरा केही पनि हुँदैन।
मान्छे सहकारी पीडितले पनि न्याय चाहिँ पाउने स्थिति देखिएन नि यत्रो समयसम्म हेर्दाखेरि।
होइन, सहकारी पीडित पनि सङ्गठित रूपमा आउनु पर्यो। को हुन् त सहकारी पीडित? जस्तो कुरो छ, उनीहरू 28मा लडिरहेछन्, 87 अरब पीडितहरू कहाँ छन् त?
87 अर्ब कुरो छ,
तिनीहरूको एउटा चाहिँ सङ्घर्ष समिति बन्नु पर्यो र भन्नु पर्यो कसको रकम कति हो, कहाँ हो। अहिले त सहकारी सम्बन्धी समस्या त एउटा मिथ जस्तो देखिएको छ, यसको वास्तविकता के हो कसैलाई पनि थाहा छैन। किनभने 87 अरबमा कोही पनि नबोल्ने, रवि लामिछाने भएन, रवि लामिछाने भएन।
फेरि यता पनि रवि अब 60 लाख पनि धरो तिर्दै गएका छन्, त्यहाँ पनि कति लाख तिर्लान्, अर्को तिर्लान्, ऊ निस्केलान् अथवा यता जालान्, यसको बाटो समस्या समाधान भयो त भन्ने कुरा आयो क्या। अब
होइन, यो त समाधानका लागि यो प्रकरण निकालेकै छैन, यो त चाहिँ व्यवधान खडा गरेर सिद्ध्याउनेसँग सम्बन्धित छ नि त।
भएकै होइन यो।
यो त चिकित्सा प्रणाली जस्तो क्या, यो गर, यो गर, यो गर, यो गर, यो गर। म राजीव गान्धी क्यान्सर हस्पिटलमा चाहिँ यो गर, यो गर, यो गर अन्तर्गत हिँडिरहेको थिएँ। त्यो काउन्टरको पैसा लिने क्लर्क टिप्स लागेछ क्या, ये तो आपने कल ही किया है, क्यों बार बार करते हैं भनेर भन्यो। अब बिचरा उसलाई समेत टिठ लाग्यो क्या। अनि गर्दा गर्दै गर्दा गर्दै टेस्ट गर्दा गर्दै मेरो गोजी खाली भयो, ट्रिटमेन्टै नगरिकन म फर्केर आएँ। चिकित्सा क्षेत्रमासम्म यसो गरिसकेपछि मैले के भन्न थालेँ भने साउथ एसियाको मान्छेको मती कहिले पनि सुध्रिँदैन। उनीहरूले धर्म पनि यसरी नै बदनाम गरे, शिक्षा पनि यसरी नै बदनाम, सबैलाई बिजनेस बनाए, स्वास्थ्यलाई पनि यस्तै बनाए, अब राजनीतिलाई पनि उनीहरूले त्यस्तै बनाए। अब मैले सुनिरहेको उहाँ मैले भनिरहेको थिएँ नि, अब रामदेव र बालकृष्ण स्वामी चाहिँ काङ्ग्रेसको सरकार आउने बित्तिकै पहिलो डन्डा त्यहाँ बर्सिन्छ भनेको अहिले नै बर्सिन थाल्यो अरे भनेर मैले सुन्दै थिएँ। मैले भनिरहेको छु बालकृष्ण भागेर यहीँ नेपालै आउँछन् भनेर। त त्यो भएको हुनाले अब जब बाटो बिराइन्छ त्यसपछि के हुन्छ के पनि भन्न सकिँदैन। अब यसमा हामीलाई चाहिँ ठ्याक
अब यता पनि रवि पैसा उहाँ 67 लाखतिर यहाँ हात हल्लाए, यहाँ पनि 60 लाखतिर हात हल्लाउनु हिँडे, त्यसै गरी गयो नि त ऊ पनि फेरि स्थिति त त्यो आयो नि त, उनको लाइन चाहिँ तिर्दै जान्छु हिँड्दै जान्छु भनेर।
होइन, त्यो त कस्तो छ भने नेपालमा चाहिँ अपराध गर्नेको शिर निहुरिँदैन क्या, अपराध गर्नेको शिर उठ्छ। यस्तो छ, जस्तो एउटा भ्रष्ट नेता चाहिँ 4 वर्ष चारखालमा बस्छ अनि 10 केजीको माला लगाएर हात हल्लाउँदै 10,000 जुलुसको साथमा पुतली सडकतिर निस्किन्छ।
साउथ कोरियामा तपाईँले हेर्नुभयो भनेदेखि अभियुक्तको शिर यस्तो हुन्छ, अपराधीले त टाउकै उठाउन सक्दैन। त्यहाँ एकजना लेडी प्रेसिडेन्ट थिइन् पहिला, उनीहरूले थुनेका थिए नि 25 वर्षको कति भनेर, पाक्चुङीकी छोरी रहेछन् तिनी। फेरि पाक्चुङी भनेको चाहिँ साउथ कोरियाको संस्थापकको त्यस्तोकी छोरी त्यस्तो हरामी निस्किनु भनेको त आश्चर्यजनक कुरा हो नि। तर उनको महानता के भने उनले त्यो गल्ती गरिसकेपछि उनीहरूले शिर ठाडो गरिनन्, उनी यत्तिकै थिइन्। तर हाम्रा यहाँका भ्रष्टहरू यसो गर्छन्। अब त्यसमध्ये यो के हो त्यो त भविष्यले बताउँछ, तर हामी कहाँ चाहिँ पद्धति नै यही छ। अपराधी यसो गरेर ऊ एउटा रेशम चौधरी भन्ने थियो, ऊ भित्र बसेपछि स्वास्नीलाई नै मन्त्री बनाइदियो,
तिमीले जितेर होइन।
आफै जितेर 4 वर्ष तीभित्र बस्यो पनि। अब यस्तो छ
अहिले पनि त हर्क साम्पाङले गाडी लिएर आए, प्रधानमन्त्रीले भेटेन अरे, ऊ रिसाउँदै बाहिर निस्किसके, यहाँ आइसक्यो यस्तो कुरा
होइन। अब त्यतातिर म गइनँ। अब अर्को हामी पनि त भेट्न गयौँ, हामी पनि रिसाउँदै त्यहाँबाट निस्क्यौँ। के भयो त अनि? जैसा करना वैसा भर्ना हो रहेछ नि त, रिस उठ्दो रहेछ नि नभेट्दाखेरि त।
ट्रम्पको शपथपछि नेपालमा पनि विभिन्न कुरा आयो। अब त्यहाँ जन्मसिद्ध नागरिक नदिने भन्ने कुराले पनि अलिकति नेपालीको पारा तातो भन्ने कुरा पनि समाचार आउन थाल्यो। यसले के देखाइरहेको छ? छोटो
होइन, अर्काको देशमा किन नागरिकता दिनु पर्यो, किन लिनु पर्यो बाबु?
होइन, त्यसैका लागि नेपालले यत्रो गरिरहेको छ डाक्टर साहब, कति लाख खर्च।
त्यही त तिनीहरूलाई नेपाली नै नभन्नुहोस् न। आफ्नो देशको नागरिकता छोडेर अमेरिकाको नागरिकता लिने नेपालीसँग के सम्बन्ध छ उनीहरूको? ठिक छ, उनीहरू रोजगारीमा गएका छन्, ग्रिन कार्डसम्म लिउन्, बेग्लै कुरा हो। तर हाम्रा छोराछोरी अर्काको देशको नागरिक भएको कुरा हँ भाइ र त्यस्तो दिनुपर्छ हामीले भन्ने उल्टो त्यो भन्नु पनि हुँदैन, त्यो उचित पनि होइन। उसको देश हो बाबा, उसको राष्ट्रिय सुरक्षा, उसले कसरी आफ्नो देश चलाउन चाहन्छ भन्ने कुरा उसको नीति होइन। हामी पो आभारा छौँ, आफ्नो देशको नागरिकता च्याक्छौँ, नक्कली भुटानी हुन्छौँ, जेलमा गएर बस्छौँ। यस्तो हरामीको कुनै भाग्य भविष्य हुन्छ? पुर्खाले मरेर यो देश जोड्ने, अनि तपाईँ चाहिँ मरेर यो देश तोड्ने र छोड्ने, अनि म नेपाली, तपाईँ नेपाली हो र त्यो भन्ने अधिकारै छैन तपाईँलाई। उसको देश हो बाबा, उसको हिसाबले व्यवस्थापन गर्छ। ठिक छ, हामी बेरोजगार भयौँ, पसिना बगाउनको लागि त्यहाँ गयौँ, पसिना बगाउँ, दुई पैसा जोडौँ, ग्रिन कार्ड PR लिउँ, तर फर्केर आउँ। हाम्रो देश यो हो नि। किन जन्मसिद्ध नागरिकता लिनु पर्यो अमेरिकाको? त्यसो भने पुर्खाले यत्रो मिहिनेत गरेर बाबुआमाले कति जोड गरेर हामीलाई यति गरिरहेको हुन्छन्, अनि त्यो घरैमा नजाने भने बाबुआमाले गल्ती गरे त? त्यो त होइन नि। तर अहिले के एउटा स्थिति पनि आइलाग्यो भने अब सुरक्षा पनि चुनौती भयो, अब शिक्षा दीक्षाले पनि बाहिरिनु पर्ने भयो। फलस्वरूप हामी चाहिँ दर्गा दिशा लाग्यौँ, विश्वव्यापक भयौँ। अब हाम्रो कर्तव्य के हुन्छ भने पसिना बगाउँ, दुई पैसा मुलुकमै पठाउँ, अन्तत फर्केर आउँ। जन्मसिद्ध यहाँबाट सुत्केरी हुन त्यहाँ जान्छन्, अनि त्यस्ताको पनि कुरा गरेर साध्य हुन्छ?
जान्छन्, त्यही त
त्यस्ताको कुरै गर्नुको अर्थ केही भन्दैन मैले लेख्दाखेरि।
यो कुराले चाहिँ यो कुराको अन्त्य हुने नै भयो, मानव लागू भयो भने
कुन चाहिँ कुराको
यो चाहिँ जन्मसिद्ध नागरिक यहाँबाट गएर जन्माउनु पर्ने अवस्था, बच्चाकै लागि उहीँ बस्नुपर्ने अवस्था छ नि कति नेपालीको।
होइन, त्यो त दया लाग्दो कुरा हो। त्यस्तो पनि अवस्था हुन्छ र मैले छोराछोरी जन्माउन अमेरिका जानुपर्ने, यो कति यो आत्मसमर्पणवादी र राष्ट्रघाती चिन्तन हो त। फर्केर यहाँ पो आउनुपर्ने त, छोराछोरी जन्माउनु आफ्नो मातृभूमिमा, अर्काको देशमा बच्चा जन्माउनु यो के हो, कस्तो चिन्तन हो नेपालीहरूको? मलाई कहिलेकाहीँ एकदम दया जस्तो पनि लाग्छ क्या। यो बेकार हो। आम मान्छेले गरेकोमा मलाई केही पनि भन्नु छैन, तर यहाँ त नेताका बुहारीहरू पनि सुत्केरी हुन गए त्यहाँ, आफू भन्छन् कम्युनिस्ट नेता हुँ यहाँ फेरि, अनि यो भन्यो भने फेरि यो एमालेवालाहरू गाली गर्दो रहेछ भनेर बुद्धाराम त्यस्ता पो रहेछन् एमाले त।
हो।
फेरि हामी त शुभचिन्तक हौँ, साथीभाइ इत्यादि, गुणदोषको आधारमा राम्रा कुरालाई राम्रा भनिदिने, नराम्रो कुरा भएन है भनिदिने, यति मात्रै हाम्रो त दृष्टिकोण थियो। जस्तो केपी ओलीलाई नै प्रतिगामी हो, हिन्दूवादी हो, राजावादी हो भन्थे यिनीहरू फटाहरू। यिनीहरू नै जो अहिले एमालेलाई किन गाली गरेको भन्दै हिँड्छन्, प्रतिगामीको मतियार भनेर यिनीहरू भाषण, हामी यहाँ छौँ भनेर ऊ त्यहाँ माइतीघर मण्डलमा गएर भाषण गर्थे, आफै गर्थे त्यस्तो। ठट प्रतिगामी कहाँ हुन्छ? प्रतिगमनको विरुद्धमा त केपी ओली 14 वर्ष जेल बसेको छ। ऊ त खालि अहङ्कारी र स्वेच्छाचारी मात्रै हो। जस्तो अहिले हर्क साम्पाङलाई भेटिदिएनन् भन्नु, किन भेट्न नदिने एउटा मेयर जस्तो व्यक्तिलाई? त्यो काम होइन नि प्रधानमन्त्रीको। ठिक छ, आउनुभयो तपाईँ, म सकेको गर्छु, त्यति गर्ने नै त्यही हो नि त।
त्यति गर्दा त भइहाल्छ आखिर।
तर अब हर्क साम्पाङ पनि उस्तै भएको हुनाले हामीलाई पो के खाँचो लागिरहेछ भनेर ओठे जवाब दिएको मात्रै हो। वास्तवमा त जनप्रतिनिधिलाई त प्रधानमन्त्री भेट्नु अभिभावक हो नि त ऊ त। तर अब यहाँको चलन यस्तै छ, यता बोकु यता रिसाउँछ, उता बोकु उता रिसाउँछ, मन परी गएर भाइ हो
यहाँ त भीमरालले नै हजारौँ मान्छे लगे, अब एमाले नै यहाँ आएको भन्ने पनि आइरहेको छ। यो सम्भव छ भीमरालको लाइन मान्छेहरू?
होइन। अब एउटा यो त्यो पोखरीमा एउटा ढुङ्गा हानेपछि तरङ्ग त पैदा भइ नै हाल्छ। अब त्यो तरङ्ग मात्रै पैदा भएको, त्यसले ठोसता लिन सक्छ कि सक्दैन भन्ने कुरा त भोलिले नै निरूपण गर्ने कुरा हो। सामान्यतया पार्टी फुटाएर जानेहरूको भविष्य देखिएको छैन यो देशमा। बादल भने पनि त्यही कुरा हो, यो बाबुराम भने पनि त्यही कुरा हो, यो अरू पनि फुटाएर जाने कमल थापा भन्ने कुरा पनि त्यो, वामदेव त बिचरा सकिए पनि गए, तपाईँ देखिरहनु भएको छ।
अहिलेका वामदेव
यसमध्ये एकजना पछिल्ला प्रवृत्ति भीम रावल हुन्। अब यो विगत हेर्ने हो भने त केही पनि भविष्य छैन यहाँको, होइन?
छैन।
अब तर भविष्यको बारेमा त अहिले नै भन्न सकिँदैन, अब जे पनि हुनसक्छ। अब उनको कुरा हो, कसरी त्यो गरेका छन्, किन गरेका छन्, त्यो उनले नै जानुन्, हामीले भन्ने कुरा हुँदैन।
हस्, यताबाट ढाक्छ जस्तै यो संसद अधिवेशन अब 18 गते आउने भन्ने कुरा, आह्वान गर्ने भन्ने कुरा सँगसँगै तर ढिलो भयो भन्ने कुरा पनि चर्चा थियो।
पहिला आफू सुध्रिनुपर्छ।
त्यो बिचमा यो समितिहरूमा चाहिँ एकदमै लफडा भइरहेको छ। आज पनि लेखा समितिका सभापतिले राजीनामा छ भनेर काङ्ग्रेस लगायतका रासपाहरूले बहिष्कार गरे, राजीनामा हुनैपर्छ भन्ने कुरा लागे। यस्तो यस्तो किसिमको कुरा आउनु थाल्यो राजनीतिमा भनेपछि कसरी अगाडि बढ्ला यो कुराहरू, कामहरू?
होइन, यो त मैले कतिचोटि व्याख्या गरिसकेँ। वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्स भनेको चाहिँ अप्सनल हुन्छ, आफआफ्नो हुन्छ,
त्यो कसैले कसैलाई कन्ट्रोल गर्ने कुरा हुँदैन।
होइन? कसैले कसैलाई चाहिँ यो किन भन्ने चाहिँ त्यो स्थिति त्यहाँ हुँदैन क्या, किनभने त्यो त अप्सनल हो नि त। जस्तो आमा बाबु टेक केयर गर्नुपर्छ भन्ने एउटा सामाजिक परम्परा हो, मानवीय आधारमा पनि त्यो अपेक्षित छ। तर आजभोलि छोराछोरीले आमा बाबुलाई वृद्धाश्रममा लगेर छोडिदिने गरेका छन्। तपाईँ के गर्नुहुन्छ? दुनियाँले हेर यसले आमा बाबु लगेर चाहिँ वृद्धाश्रममा छोडिदियो भन्ने टिका टिप्पणी त गर्छ, तर उसलाई त्यसले छुँदैन, उसलाई स्वास्नी भए पुगिहाल्छ। अनि भोलि त्यही कथा दोहोरिन्छ, उसको छोराछोरीले पनि उसलाई त्यही गर्छ। यसरी नै समाज चाहिँ हाम्रो भ्रष्टीकरणतिर गइरहेछ, तपाईँ देखिरहनु भएको छ। अब हाम्रा पालामा आमा बाबु उच्च प्राथमिकतामा हुन्थे, आमा बाबु चाहिँ हाम्रो दायित्वभित्रको एक नम्बरमा पर्थ्यो। त्यसलाई बट्टिफ लगाएर कसैले सोच्दा पनि सोच्दैन थियो, हुँदा पनि हुँदैन थियो। अब अहिले आमा बाबुले 10 दुनियाँ गर्छन्, छोराछोरी पढाउँछन्, इत्यादि गराउँछन्, अनि उसको एउटै सपना जपना हुन्छ, कसरी युरोप जाने, कसरी अमेरिका जाने। यो सोच्नु पनि अपराध हो नि। आमा बाबुलाई यहाँ एक्लै डिजर्टमा छोडेर अनि आफू स्वास्नी लिएर अमेरिका युरोप जानु भनेको त्योभन्दा ठुलो अपराध के हुनसक्छ? तर त्यही अहिले हाम्रो सामाजिक मान्यता भयो।
यो कुरा जुन यता राजनीतिमा जोड्न खोजिँदैछ नि।
अब यहाँ पनि अब त्यो लेखा समितिको अध्यक्षको तपाईँले कुरा गर्नुभयो, त्यसको स्वास्नीको कुरा आएको आइछ, उसलाई छुँदै छुँदैन। अब सरकारले उसैलाई चाहिँ संरक्षण दिन्छ, 10 लाखको नि के धरौटीमा गरेर उसलाई चाहिँ छोडिदिइसक्यो। धनराज गुरुङलाई कारबाही नै भएन। अनि उनीहरूले एउटै मान्छे मात्रै देखे, त्यो के लामिछाने रे, रवि लामिछाने, अर्को उसको
रवि बुटवल गइसक्यो, यहाँ आउनु जानै पर्ने भयो त्यहाँ आउनु।
अब यस्तो यस्तो। अनि त्यस कारण हामीले भन्यौँ यो प्रतिशोध हो भनेर। अब यता अर्को रविसँगै अर्को एउटा कवि भन्ने पनि के छ नि, पुलिसको के नाम अरे त्यो
छवि हो छवि जोशी।
जोशी पनि छ। अब एउटा साथीले मलाई यहाँ लेखिरहेको छ, यहाँ तपाईँ चाहिँ पोखरा जानुभयो, रविलाई मात्रै भेट्नुभयो, अरूलाई चाहिँ किन भेट्नुभयो? त्यस्तो हुन्छ नि त। समान भयो, मेरो गल्ती गरेछु नि त, मैले उसलाई भेटेपछि अर्कोलाई पनि भेट्नुपर्ने रहेछ, मेरो गल्ती हो नि त। त्यसकारण मान्छेले चाहिँ प्रतिशोधबाट चाहिँ हेरिराखेका छन्। अब तर यो नैतिक प्रश्न हो, उनले त्यो नैतिक बोधै गर्दैनन्। उनको विचारमा उनले जे गरिरहेछन् सबभन्दा सही त्यही हो। अघि मैले वृद्धाश्रमको कुरा गरेँ, अब छोरालाई लगेर आमा बाबुलाई लगेर वृद्धाश्रममा छोडिदिए, उसको विचारमा त्यो ठिक छ, किनभने त्यहाँ सुत्ने खाट छ, त्यहाँ खाने व्यवस्था छ, मैले डोनेट पनि गरिदिएको छु, आमा बाबुले बिहानै ब्रेकफास्ट खान पाउँछन्, त्योभन्दा एउटा आमा छोराछोरीले गर्ने कर्तव्य के हो भन्ने होला फेरि उसलाई।
सबै व्यवस्था गरिदिएको छु भने जस्तो।
उसलाई त ए मैले त 20 लाख रुपियाँ राखिदिएको छु वृद्धाश्रममा, आमा बाबुलाई ठिकसँग टेक केयर गरिदिनु है मैले भनेको छु। मेरा पनि छोराछोरी छन्, मैले पनि काम गर्नुपर्छ, छोराछोरी पढाउनुपर्छ, अनि काम नगरिकन चाहिँ म छोराछोरी पढाउन सक्दिनँ, अनि कसरी आमा बाबु हेरेर बस्न सक्छु त? नेपालमा बस्नु भने जागिर पाइँदैन भन्ने तर्क होला नि त उसको। हरामीले त अनेक निकाल्छ नि त कुराकानी त, किनभने यो नैतिक प्रश्न हो, यसमा बाध्यकारी कुरा केही पनि छैन। यो पनि यस्तै हो
भन्छ ऋषिकेशलाई अब राजीनामा नदिएसम्म यता छोड्ने स्थिति देखिँदैन, जुन यो प्रतिशोधै हेर्ने हो भने त अब होइन,
होइन। त्यो त अब उनीहरूले, म अहिले गड्याङ गुडुङ के देख्दैछु भनेदेखि कर्णालीमा पनि एउटा मन्त्रीको राजीनामा चाहियो भन्यो अरे भन्ने सुन्दैछु। यहाँ पनि तपाईँले यो कुरा लिएर आयो भनेपछि यो गठबन्धनको खटपट परेको हुनुपर्छ त्यहाँ, त्यस्तो हुनुपर्छ यहाँ, किनभने यो सरकारको आयु सक्यो, यसको जागिर जान आँट्यो भन्ने हल्ला केपी ओलीले चीन भ्रमण गर्दादेखि नै सुरु भएको।
माथि नै
मैले त्यही बेला भने यो राम्रो हुन्छ, गलत राम्रो हुने गलत हुन्छ भने।
भनेको थियो।
अब एमालेवाला त फेरि यसलाई त एमालेको गाली बुझ्दा रहेछन्, फेरि यस्तो रहेछ एमालेको बुद्धि। हामीले त सुरुमै भनेको यो राम्रो हुँदैन, भ्रमणको स्टप च्याप्टरै क्लोज गरिदेऊ। मान्दै मान्दैन। किन मान्दैन भने त उनीहरूले यसलाई यस्तोलाई गाली सम्झिँदा रहेछन्,
सल्लाह सुझावलाई।
त्यस्तो पो रहेछ उनीहरूको त। समालोचनालाई आलोचनालाई उनीहरू गाली सम्झिँदा, जसरी हिजो उनीहरू केपी ओलीलाई कसरी गाली गर्थे, कसरी दुत्कार्थे त, केसम्म भन्दैन थिए त उनीहरू। त्यसलाई चाहिँ उनीहरू के भन्छन् भने प्रशंसा भन्छन् कि हामीले भनेको चाहिँ गाली अरे, यस्तो बुद्धो रहेछ एमाले त, फेरि त्यस्तो पो रहेछ यो एमाले भन्ने त। अब भनेपछि त केही पनि पार्ला उनीहरू कुनै पनि। त्यस कारण मैले भने अब यो त अप्सनल हुने कुरा हुन्छ, मोरल भनेको अप्सनल हुन्छ, बाध्यकारी हुँदैन।
भनेपछि सरकार नै माथिदेखि नै खतरामा हुने सम्भावना देखिन थाल्यो यो अवस्थाले।
होइन, यसले त्यो देखायो नि त। होइन भने तपाईँले नै भन्नुभयो काङ्ग्रेसवाला पनि बहिष्कार गरेर गए।
हो लाग्यो, हो गइसक्यो।
अनि कसरी बहिष्कार गएको त? आफ्नै पार्टीको गठबन्धनको चाहिँ अध्यक्षलाई अब के गरे त त्यो? अब उहाँ कर्णालीमा यो फिर्ता नगर्ने हो भनेदेखि हामी सरकारबाट नै बाहिरिन्छौँ भने त्यो लक्षण त ल्यायो। आर्जु ब्याङ्कक छन् भन्ने सुन्छु, प्रकाश शरण दिल्ली पुगेका छन् भन्ने सुन्छु, यहाँ उनका गुमस्ताहरू यस्तो गरेर हिँड्छन् भनेपछि त लक्षण त आयो। के हो त्यो त पर्खेर हेर्नुपर्छ। योभन्दा बढी भनिदिउँ भने अब एमाले रिसाइहाल्दो रहेछ।
अब यता भारतले चाहिँ वास्तवमा प्रधानमन्त्रीलाई निमन्त्रणा गर्ने आज पनि चर्चा भइरहेको थियो, गरेन अथवा गर्नै चाहेन। यता ट्रम्पसँग जोडिएर पनि एनालाइसिस भइरहेको छ नि डाक्टर साहब, जुन उनले शपथ लिइसकेपछि कुरामा।
त्यही त मैले नरेन्द्र मोदीको हकमा भनिदिएको, तिमीलाई अमेरिकाले नबोलाउँदा बिज्यो होला नि त होइन, हाम्रो केपी ओलीलाई नबोलाउँदा अब हामीलाई पनि त बिजेको होला नि भनिदिएको क्या मैले। तर अब एमालेवाला गाली मात्रै ठान्दा रहेछन् भने हामीले त्यति पनि किन भनिदिनु पऱ्यो, मन परी गर्ने भाँडमा जाए अब के भन्ने त। अब हामीले त हिजोदेखि भनेको भ्रमणलाई सन्तुलनमा राखेर भ्रमण चाहिँ प्रमुख एजेन्डा तिमीले जो 7 सालदेखि बनाइआयो यो गल्ती भयो। भ्रमण गर्नै पर्छ भन्ने त्यस्तो के छ? भ्रमण र आवश्यकता र औचित्यको आधारमा गरिन्छ। अब तिम्रा भ्रमणहरूले के सिद्ध गरेको छ भने तिम्रो भ्रमणको आवश्यकता र औचित्य केही पनि छैन, उनीहरू मान्दै मान्दैन। अब हामी जय जयकार गर्न सक्दै सक्दैनौँ। अब जे आइलाग्छ थापुन खपुन, अब हामीले के भन्ने यसमा?
अब प्रचण्डको।